नट बोल्ट बिनाको हावडा पुल कसरी बनायो ब्रिटिसले, यसको रहस्य के छ अनि हावडा ब्रिजलाई यसरी नै किन बनाए र ब्रिटिसहरूसँग हावडा ब्रिजको एउटा चाबी थियो, त्यो चाबीको के काम, यो सायद कसैलाई थाहा छैन। यसको बारेमा जान्नुको लागि हेर्नुहोस् पुरा भिडियो। हालको समयमा पान गुटकाको थुकले कसरी यो ब्रिज टुट्न आँटेको छ। यो ब्रिजलाई जापानको मिसाइलले केही गर्न सकेन, तर थुकले कसरी तोड्छ। हावडा ब्रिज बङ्गालको शान हो। बङ्गालमा कुनै पनि फिल्मको सुटिङ अधुरा हुन्छ जबसम्म हावडा ब्रिजको सिन सुटिङ हुँदैन। जब कोही मान्छे कलकत्ता घुम्न जान्छ त हावडा ब्रिजमा अवश्य पनि जान्छ। तर के तपाईहरूलाई थाहा छ, सन् 1871 सम्म यहाँ कुनै पनि ब्रिज या पुल थिएन। बङ्गाल सरकारको तर्फबाट सन् 1871मा हावडा ब्रिज बिल पास हुनुको पछाडि साल 1874मा सर ब्रेडफर्ड लेस्लीले एउटा काम चलाउ पुल बनाए। यो नर्मल पुल बनाउनको लागि त्यो समयमा 22 लाख रुपियाँ खर्च भएको जानकारी छ। त्यो नर्मल पुल 1528 फिट लामो अनि 62 फिट चौडा थियो। तर 1906मा हावडा स्टेसनको निर्माणपछि यहाँ मान्छेहरूको आवाजाही बढ्दै गयो अनि यो पुलको ठाउँमा फ्लोटिङ ब्रिज मतलब झोलुङ्गे पुल बनाउने निर्णय भयो। तर त्यतिखेर पहिलो विश्वयुद्ध भइसकेको थियो, त्यही कारण काम सुरु भएन। पहिलो विश्वयुद्ध सकिन साथ साल 1922मा हावडा ब्रिज बनाउने निर्णय भयो अनि बीबीजे कोलकाता कम्पनीले हावडा ब्रिज बनाउने मौका पायो। त्यो ब्रिजलाई बनाउनको लागि 26,500 टन स्टिल लाग्यो। त्यो समयमा यति धेरै स्टिल जुटाउन धेरै कठिन काम थियो, तर ब्रिजको निर्माण गर्न एकदमै जरुरी थियो। फेरि त्यो समयको एकमात्र स्टिल बेच्ने कम्पनी टाटा कम्पनीले स्टिल दिने वचन दियो। त्यो ब्रिज बनाउनुमा लगभग सबै स्टिल टाटा कम्पनीको लाग्यो। अङ्ग्रेजहरूको शर्त थियो कि ब्रिज जस्तो पनि बनाऊ तर ब्रिज बिना खुट्टीको बनिनुपर्छ, किनभने ब्रिजको तलबाट निक्लिने बोट अथवा जहाजहरूलाई अप्ठ्यारो नहोस्, किनकि त्यो बोट अथवा जहाजबाट ट्याक्स वसुली हुन्थ्यो। आश्चर्य हुने कुरा, ब्रिजको निर्माणमा स्टिललाई जोड्नुको लागि नटबोल्टको बदलीमा एक प्रकारको ऱ्याबिट लगाए जसलाई हातले बनाउँथे। यसै गरी धेरै कठिन कामपछि ब्रिजलाई बनाए। के तपाईहरूलाई थाहा छ, हावडा ब्रिज दुनियाँको एउटा यस्तो ब्रिज हो जसको उद्घाटन आजसम्म भएको छैन, किनकि जब यो ब्रिज बनिएर तयार भयो तब दोस्रा विश्वयुद्ध चल्दै थियो, त्यही लागि यसको उद्घाटन भएन। दोस्रो विश्वयुद्धको समयमा जापानी सेनाले यो ब्रिजलाई हानि पुर्याउनुको लागि धेरै बमबारी गरे, तर किस्मतले गर्दाखेरि यो ब्रिजलाई केही हानि पुगेन। कलकत्ता र हावडालाई जोड्ने यो ब्रिज जब बनिएर तयार भयो तब यसको नाम न्यू हावडा ब्रिज राखिएको थियो। फेरि 14 जुन 1965मा रविन्द्रनाथ टेगरको नाममा यो ब्रिजको नाम रविन्द्र सेतु गरियो, तर मान्छेहरू अहिले पनि हावडा ब्रिज नै भन्छन्। दिलचस्प बात यो छ कि आज लगभग 1.25 लाख गाडी अनि 5 लाख भन्दा बढी मान्छे यो ब्रिजमा सधैँ हिँडिरहन्छन्। यो ब्रिजको एउटा रहस्य यो छ कि हावडा ब्रिजको कुनै चाबी थियो जो कि ब्रिटिस कम्पनीले भारतलाई दिएन, तर यो चाबीको के काम? धेरै मान्छेको भनाइ छ कि यो चाबी ठुलो ठुलो जहाज पार हुनुको लागि पुललाई दुई भागमा बाँटेर खोलिदिन्थे, तर यो बात कहाँसम्म सही हो कसैलाई पनि थाहा छैन। तर वैज्ञानिकले भने अनुसार हावडा ब्रिजको बनावट यस्तो प्रकारको छ कि यो काम हुनु पनि सक्छ। तर अहिलेको समयमा इन्जिनियरको भनाइ अनुसार हावडा ब्रिजको स्टिलमा खिया लाग्दै गइसकेको छ र यो खियाको कारण मुख्य रूपले पान र गुटकाको थुक हो। हावडा ब्रिज बङ्गालको मात्रै नभएर पुरै भारतको एउटा शान हो र यसलाई बचाउँ, यसलाई जोगाउँ र हावडा ब्रिजमा पान गुटका खाएर नथुकौँ।